अलि चाहिँ गाइज है, यहाँ चाहिँ निकाल्न गाह्रो छ क्या अलि। यता कोतारिहाल्छ। यति निकाल्छु अनि भोल्छु ल। सो हेलो एन्ड नमस्ते, welcome back to my channel है। अहिले चाहिँ म रातो पुलबाट निक्लिसकेको छु। कहाँ जान लागेको भनेर म एकछिनमा भन्छु अहिले होइन। जो रातो पुलको मुनि छु म, मुनिबाट अब चाबेलको पुलतिर जाँदैछु। हाम्रो एउटा ब्रो आइरहेछन् होइन, ब्रो को हो भनेर पनि म अहिले एकछिनमा त्यहीँ गएर भन्छु होइन। सही छ क्या रोडहरू होइन, अहिले चाहिँ बनाएर चाहिँ जो पुरै बिगारिरहेको छ क्या। जो काठमाडौँमा चाहिँ लकडाउन चाहिँ अलि कुकुलो भइसकेको छ है, लुज भइसकेको छ। जो अड इभन गरी चलिरहेछ। मेरो चाहिँ आज इभन, अनि त्यही भएर नै निक्लिरहेको छु। कस्तो गरेको क्या त्यहाँ होइन, पुरै बाटो बनाइरहेछ, पुरै बिग्रिरहेछ क्या अहिले त। यस्तोमा स्लो नै हिँड्दा बेस्ट होइन खासमा। बाटो पुरै बिगारेर कहिले हो बनाउने अब, पुरै बिगारेर छोडेछ यहाँ। बनाइरहेछ बनाउन पनि, तर बिगारेपछि जस्तोको त्यस्तै छोडेर हिँडिदिन्छ क्या नबनाएर। त्यो आज अड इभन डे छ होइन, त्यही भएर इभन मेरो पालो, त्यही भएर आज निक्लिरहेको छौँ सर्ट राइड। पानीले तनाव दिइरहेछ क्या, घरि पानी पर्छ घरि घाम लाग्छ। अघि भर्खरै पानी परिरहेको थियो। ब्रो चाहिँ 20 मिनटमा पुग्छु भन्दै थियो क्या अरे, के गरिरहेछन् है, पुगे कि नै हो, चाबेल आऊ भनेको मैले। सरी है गाइज है, साउन्डहरू अलि नराम्रो आएर होला, किनकि मसँग माइक एडाप्टर छैन, अनि त्यही भएर। अनि मैले फेरि इयरफोनले पनि रेकर्ड गरेन क्या, मसँग माइक पनि छैन अहिले। अब एक दुई दिनमा के लिन्छु होला म, अहिले चाहिँ यसै अब कम्प्रोमाइज गरिदिनु होला। अब के गर्नु त होइन, अहिले लकडाउन छ, पुरै सब पसलहरू बन्द छ, त्यही भएर अलि बिस्तारै हिँड्नु पर्ला यार, नकुदाउनु पर्ला। फेरि के गर्नु अब, खाली बाटो देखेपछि कुदाउनु मन लागिहाल्छ, हल्का खाली छ नि त अब होइन। त्यो फेरि कुदाएपछि साउन्ड राम्रो आउँदैन क्या, सायद नोइज आइरह होला होइन, कम्प्रोमाइज गरिदिनु, एक दुई दिनमा म यो पनि सुधार्छु। धेरै दिनपछि भ्लग आइरहेको छ, किनकि मसँग गोप्रो थिएन क्या गाइज होइन, अहिले चाहिँ मैले लिइसकेँ गोप्रो। अब दामी दामी भ्लग आउँछ जे होस् सकेसम्म। अब हाम्रो केटाहरू राइड जाने भनिरहेछन्, अनि हाम्रो यो फेसबुकमा ग्रुप छ, त्यसलाई नि लाइक साइक गरिदिनु होला। म पुरै त्यसको लिङ्कहरू डिस्क्रिप्सनमा दिइदिन्छु मुनि। अनि हाम्रो ब्रो आउँदैछन् अहिले सोलो ब्रो, उसको नि लिङ्क मुनि हालिदिन्छु। कल गर भन्दै थिएँ होइन, एकचोटि कल हान्नुपर्छ। म चाहिँ पुलनिर वेट गर्छु। हाम्रो सोलो ब्रो है, वाइड एनएस दामी छ उसको पनि, उसलाई पनि माया गरिदिनु होला, ऊ आउँदैछन्। त्यही हो गाइज होइन, एकछिनमा ऊ आएपछि भेटौँला नि त होइन। यसैबाट जाने रे, घुमाउनु पऱ्यो गाइज, अब है युटर्न हान्नु पऱ्यो। ए, भेटेँ, भेटेँ। के यसो पुरा सन्चै छौ? जाने? ल है, हाम्रो सोलो ब्रो ऊ चाहिँ है भेटिसक्यौँ। अहिले एकछिनमा इन्ट्रोडक्सन गराइदिन्छु। इन्ट्रोडक्सन एकछिनमा गराइदिन्छु। उसको बाइक चाहिँ सेक्सी छ क्या, हेर्नु न। सही हो। हजुर? कता? बाटै बाटो? ए पाइलट बाबा, ल लग न लग, जता लगे पनि हुन्छ क्या, लग। बवाल मोडिफाई छ है। उसको पनि केही समयपछि मैले उसको मोडिफिकेसन के के छ म सब ल्याउँछु है। हामी चाहिँ पाइलट बाबातिर जाने भनिरहेछन् उसले। अब पाइलट बाबातिर गइन्छ होइन। के छ चेकिङ गौशालाको होइन, गौशालाको यस्तो छ चेकिङ सेकिङ छैन रहेछ है गाइज गौशालातिर पनि। अब खतरा चेकिङ हुन्छ यतातिर। ए उताको साइडमा रहेछ चेकिङ चाहिँ होइन, यताको साइडतिर त छैन चेकिङ। सही हो। कडा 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 ल। राइट। बब्बाल, धेरै दिनपछि बल्ल कुदाइरहेको के, बवाल मजा आइरहेको छ। रेड बल्यो गाइज है। त्यहाँ हो रोक्ने, म त गाइज त्यहाँ रेड लाइट भनेर त्यहाँ रोकिदिएँ, त्यहाँ भनेर त्यहाँ रोकिरहेको क्या मैले नि। हामी चाहिँ अहिले सिनामङ्गल आइपुग्यो है, पुरै हावा हावा आइरह होला, के गर्नु अब, माइक छैन। सिनामङ्गल पुग्यो है, यता गयो भने केएमसी छ। सिनामङ्गलमा नि हल्का चेकिङ रहेछ, हल्का स्लो हानिदिउँ। आमा, पुरै फेरि उसको पनि लास्टमा 6 रहेछ, मेरो पनि 6 रहेछ। ट्राफिकले उसको लाइट क्या हेरिरहेको क्या डबल। तिम्रो लाइट क्या हेरिरहेको थियो नि, लाइट हेरिरहेको थियो क्या ट्राफिकले, अनि हेर्दा हेरिरहेको थियो पुरै यस्तो फर्केर हेरिरहेको थियो पुरै। हाम्रो सोलो ब्रोको दामी दामी कन्टेन्टहरू आउँछ है, उसको पनि च्यानल चेक गरिदिनु होला र छिटो 1K पुगाइदिनु होला है, दामी हाल्छन्। ऊ धेरै पहिल्यैदेखि स्टार्ट गरेर आएको उसले होइन। मेरो जो जो सब्सक्राइबरहरू हुन्छ सबले उसको एकचोटि च्यानल चेक गरिदिनु होला, म मुनि उसको डिस्क्रिप्सनमा राखिदिन्छु। बाइक पनि सेक्सी बनाएको छन्, पुरै व्हाइट होइन, पुरै फुल एनएस हान्दैछन् उनले त, फुल ब्ल्याक हान्दैछन् क्या, ए ब्ल्याक र व्हाइट। अनि ए पानी पो पर्न लाग्यो त यता त, के हो, पानीको छिटा परिदियो त ल। के गर्नु गाइज है, यस्तै छ है काठमाडौँमा, पानीले अलिक सताउँछ।
के रोक्ने है? त्यही त रोकिदिउँ म त, हल्का भित्र हाल्नु पऱ्यो। गाइज पानी पर्थ्यो है, तनाव गर्थ्यो, एकैछिनमा ठुलो पानी पर्थ्यो, एकछिनमा रोकिएला नि। उसको बाइक चाहिँ सेक्सी छ क्या, जो वाइडमा फुल।
A few moments later.
जाने जाने। जस्तै गाइज है, हामी फेरि निक्लेको, एकछिन पानी हल्का कम भयो अनि निक्लिरहेको, पानी परिदिरहेको कति ठुलो, अनि एकछिन बस्यौँ, गफसफ गऱ्यौँ होइन। अब कस्तो आइरहेको थियो एङ्गल मलाई थाहा छैन है गाइज है। अनि उसको त त्यो पछाडिको टेलै छैन रहेछ, पुरै हिलो च्याप्छ है। मैले त हालिदिएको त्यही भएर। नर्मल स्पिडमा जाऊँ न, बिस्तारै जाऊँ न, बिस्तारै बिस्तारै जाऊँ आरामले होइन। बिस्तारै जानुपर्छ अब यस्तो भएपछि। पछाडिबाट पुरै पुरै टाउकोसम्म पुगाइदिन्छ क्या हिलो फेरि। ए पानी परेको तनाव, पानीले लास्ट डिस्टर्ब गर्छ क्या अहिले होइन। भ्लग बनाउन जाऊँ भन्यो पानी परिदिन्छ अहिले। अब हेर्नुहोस् जोड बिजोड छ, पानी डेली परिदिरहेको हुन्छ, अनि भ्लग दिन नि पाइरहेको छैन क्या। अनि त्यही माथि पहिला लकडाउन थियो, मसँग क्यामेरा पनि थिएन कि, अहिले बल्ल मैले क्यामेरा स्यामेरा अहिले बल्ल म्यानेज गरिसकेँ। अब चाहिँ हल्का भिडियोहरू आइरहेको छ। यस अहिले चाहिँ साउन्डको अलिक प्रब्लम छ, अब एक दुई दिनमा त्यो साउन्डको पनि अब सोल्भ हुन्छ। अनि साउन्डको सोल्भ भएपछि दामी दामी आउँछ। यो चाहिँ हेर्नु न, पानी परेर सबजना पानी परेर सबजना यहाँ बसिरहेको छ होइन। त्यो पुरै खुट्टा माथि राखेर आइरहेछ, पुरै हिलो सक्छ भनेर। मेरो ब्ल्याक जुत्ता छ हालेमा होइन हल्का। हामी चाहिँ जो कोटेश्वर पुगिसक्यो है, कोटेश्वर पुगिसक्यो। पानी पानी भित्रै भ्लग दिनुपर्छ गाइज है। अब के भन्नु, अब घाम पानी नभनेर माया गरिदिनु होला। गल्ती भए कमेन्टमा भनिदिनु होला, नत्र पर्सनल म्यासेजमा पनि भन्न सक्नुहुन्छ है। म लिङ्कहरू सब मुनि छोडिदिन्छु, डिस्क्रिप्सनमा हुन्छ मेरो सबैहरू होइन। उसको लिङ्क, मेरो लिङ्क होइन, हाम्रो नेप बाइकर्सको लिङ्क होइन। जो होस्, हामीहरू अब जडीबुटी पुगिसक्यो। जो होस्, हाइवेमा होइन, बिस्तारै जाऊँ होइन। उसको पछाडिको टेल छैन, फेरि मैले कुदाएर काम पनि छैन, साउन्ड पनि आउँदैन, बिस्तारै चलाउनु पर्छ। त्यही भएर स्लो ड्राइभ लङ लाइफ है। जडीबुटीको पुलमा पुगिसक्यौँ हामीहरू। अहिले हल्का पेले पेले भन्दा हल्का कुदाएँ, बिस्तारै जाऊँ, हिलो च्याप्यो। ओहो मलाई यो एभेन्जरले पो फ्याँकिरहेको त पछाडिबाट मलाई। ओहो पुरै बाइकले फ्याँकिरहेको छ क्या हिलोहरू, कारदेखि बाइकसम्म पुरै। धन्नै मरेन नि क्या, झ्याप्पै ब्रेक हानिदिएर मलाई एबिएस भएर मात्रै बच्यो यार। यस्तै हुन्छ है गाइस, त्यही भएर अलि आफै सेफ हुनुपर्छ यार यस्तोमा। मैले झ्याप्पै ब्रेक हानेर मात्रै बचेको अझ एबिएस भएर अझ।
यस्तो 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 यस्तोमा धेरै केयरफुल हुनुपर्छ। हेर्नु, यस्तरी क्रस गरेर आएको हुन्छ, त्यही भएर धेरै हेर्नुपर्छ क्या, आफै सेफ हुनुपर्छ क्या। यतै रोकौँ न। धन्नै गएको नि त्यहाँ, त्यो गाडीले झ्याप क्या स्लो गरिदिएर क्या।
यताबाट रङ साइडबाट त्यो आएको थियो क्या 220।
अँ।
त्यही मेरो क्या।
त्यही त नि।
अहिले को
अँ, यहाँसम्म पुरै पुगेछ।
अगाडि पछाडि।
पुरै अगाडिबाट नै फ्याँक्दो रहेछ क्या अरूहरूले। पुरै हेर्नु न, प्यान्ट हेर्नु न, पुरै अर्को बाइकले फ्याँकेर। रेनी सिजन त्यही भएर मन पर्दैन क्या गाइज, होइन? रेनी सिजनमा निक्लिएपछि होइन, एउटा कपडा दिनमा क्या, अब तपाईँको मेरो यहाँ ज्याकेट हात हातसम्म पुरै भिजिसक्यो। हजुर, बुझेन। अनि यता त पानी परेको छैन। ल त्यहाँसम्म मात्रै पानी छ क्या। यता हेर न गाइस, ए हेर न रे।
Inches later.
हेर्नु न, यत्रो मिठो साउन्ड। ए बाबा, साउन्डै आउँदैन होला मेरो त, यस्तो बबाल साउन्ड के, क्या लाउड। सायद गोप्रोमा त अलिक सुनिरहेको छैन होला है, बबाल लाउड छ क्या साउन्ड त। लास्टै लाउड। उसको ह्यान्डल किन किन मलाई टाइट टाइट लाग्यो। बिस्तारै चलाऊँ होइन गाइजहरूको बाइक चलाएपछि अलिक मजाले बिस्तारै चलाउनु बानी छ क्या मेरो। आफ्नो होइन नि त, आफ्नो जे गरे पनि केही मतलब भएन होइन। अर्काको चलाएपछि त म जहिले नै स्लो हो फेरि। Just feel the sound and feel the nature है। यस्तो दामी छ क्या बाटो पनि हेर्न यस्तो सक्नुहुन्छ होइन, दामी कर्नरिङहरू पनि दामी छ। अनि साइड साइडमा रुखै रुख होइन, सर र बिचमा बाटो सही मजा क्या। ओहो, हर्न पनि मोडिफाई रहेछ नि त, हर्न पनि मोडिफाई क्या, सही मजा क्या। ओ my God, horn पनि क्या सही हालेर रहेछ नि त यार। हेर्नु न, सही मिठो लाग्यो हर्न। फुल ब्ल्याकमा होइन, फुल व्हाइट चलाइरहेको छु कि मैले, ब्ल्याक एन्ड व्हाइटको कम्बिनेसन भइरहेछ। गोप्रोमा चार्ज चाहिँ कति छ होला, होप चार्ज छ होला होइन, रेकर्ड भइरह होला। गाइज, हामी जो ऊ हेर्नु न उता, सही मिठो क्या उता चाहिँ। Just enjoy the ride है गाइज है। ए सही के मजा, हेर्नु कर्नाटक पनि यसरी यसरी हेर्नु न। धेरै स्पिड नकुदाम है गाइज यहाँ, किनकि यहाँ सबैजना स्पिडमै आइरहन्छ क्या। क्या मजाले सुतिरहेको क्या यो बाइक। ओहो बल्ल कान खुलिरहेको गाइज, कानै पुरै डुम्म बनाइदिरहेको क्या यसको साउन्डले, बल्ल यहाँ आएर कान खुल्दिएर। ल गाइज हामी जोस माथि पुगिसक्यो, सही छ जोस माथि पुग्यो। ब्रेकको बाइक चाहिँ सही के उसको, मेरो त्यस्तो लाग्दैन नि ब्रेक, खै किन किन त्यो साइड पहिला पाइप फुटेर पनि होला। यसरी राख्छ। टक्क दुइटा एनएसले हेरेर क्या सही के कानै पुरै खाइदिएर नि मेरो त, कान त पुरै डुम्म बनाइ यहाँ आएर बल्ल खुलिरह मेरो। हजुर।
अहिले यो चलाएपछि के चला के चला।
सो गाइज है अहिले चाहिँ हामीहरू यहाँ पाइलट बाबाको माथि पुगिसक्यो। अब बाइकहरू चाहिँ यता छ, हाम्रो सोलो बोडो यता छ नै। ल अहिले फेस टु फेस अब ऊ देऊ न, अघि पनि दिइरहेको छ होइन।
सोलो बोडो छ होइन, अनि 817 सब्सक्राइबर छ। अब छिटै 1K पुग्नेवाला पनि छ होइन। सो सपोर्ट चाहियो। सन्जित बोडोको सब्सक्राइबरहरू पनि मेरोमा आऊ, मेरो सब्सक्राइबरहरू पनि उता जाऊ होइन। सबजना एकअर्काको सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। र अब पर्सि नेप बाइकको राइड आउँदैछ, त्यो राइडमा झन् खुखार खुखार कन्टेन्ट आउँदैछ है। ल
त्यही हो गाइज है, उसले भने जस्तो गरिदिनु होला। मेरो सब्सक्राइबरहरू जतिजना हुन्छ होइन उसकोमा गइदिनु होला। उसको चाहिँ अब उसले भनिहाल्छ मेरोमा आउनलाई। त्यही हो, उसको अब 800 छ, अब छिटो अब 200 बढाइदिएपछि होइन उसको पुगिहाल्छ। अब धेरै पनि चाहिँदैन।
केक काट्नुपर्छ, केक काट्नु।
अब केक उसको जे होस् हामी सेलिब्रेट पनि गर्छौँ पुरै, अब केक सेक काटेर होइन। अब इन्जोय, अब हाम्रो अब तपाईँले छिटो पुगाइदिनु भयो भने त हामी त्यहीँ उतै गर्छौँ होइन। त्यही हो गाइज होइन, छिटो पुगाइदिनु। अब त्यही हो, हामी अहिले यहाँ एकछिन फोटोसोटो हान्छौँ। अब त्यस्तो धेरै त बोल्न आउँदैन होइन, नर्मल हो, माया गरिदिँदै गर्नु होला। बिस्तारै आयो हामी बबाल बबाल हालिहाल्छौँ नि होइन बिस्तारै। सो गाइज होइन एकछिनमै भेटौँला बाइकमै अब। So guys this much for today है। Hope you guys enjoy the vlog है, इन्जोय गर्नुभयो होला। अब जे होस् हामी पनि रोडमा पुग्न लागिसक्यो। अब यति मात्रै आजको लागि। नेक्स्ट टाइम आउँछ दामी दामी कन्टेन्ट। पर्सि हामीहरू लङ राइड जाँदैछ। सायद यो भ्लग आज एडिट गरेर आज या भोलितिर हाल्छु। अनि जे होस् दामी दामी कन्टेन्ट हाल्छु म। अब चाहिँ म रेगुलरै हुन्छु अब भ्लगहरूमा। त्यही हो गाइज होइन, माया गर्दै गर्नु होला। पछितिर अब दामी भ्लग आयो भने अहिले सपोर्ट नगरे नि पछितिर गरिदिनु होला। यहाँदेखि हामीहरू लेफ्टतिर लाग्छौँ रोडतिर। So this much For today है गाइज है। Bye bye. It's me Sangeet Vlog signing out. Peace है।